तपाईहरु विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईहरुलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी। संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त गर्नु।
अर्को चाहिँ
फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
हो, हामीले दिदीलाई धेरै
फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भनेपछि नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ।
आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन। हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि, हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो।
आशिका तामाङ्ग हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ्ग सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत।
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने, आशिका तामाङ्ग पदको पछि कहिले लागेकै छैन कि।
ऋणहरू होइन, तपाईँको चाहिँ के अरे को बारेमा यावत कुराहरू छन्, त्यसको बारेमा हामीले प्रश्नहरू उठाएछौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। त्यो उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ, मेरो भोलि पनि रहन्छ हाम्रो।
तपाईँहरू विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला चाहिँ
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म, रेडी छु म। जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त गर्नु।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने थियो।
छैन, छैन, छैन।
सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि के थियो?
थियो त्यतिखेर पनि भनेको थियो हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो? यहाँहरू
हामीबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो।
यो विधि र थितिमा ल्याउनको लागि श्रम संस्कृतिको यहाँहरूको योगदान के हुन्छ?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ के यार?
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ नागरिकहरूलाई?
नैतिकता वहन गरौँ सबैजना होइन। हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ भने।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि सभामुखले संसदमा।
कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि, हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो।
हो।
त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त?
त्यो प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नुभयो।
कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त त्यसमा होला त फेरि।
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको।
सभामुखले गोजीकै नियम लगाउनु भयो यसमा।
कहाँ लेखेको छ त? होइन, पाउँदैन भनेर लेखेको छ, कहाँ छ भन्ने देखाइदिनु नि त मलाई।
होइन, त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखेको छ भन्ने पनि कुरा होला।
त्यो त पाइँदैन भनेर लेखेको छैन होइन, त्यसले गर्दाखेरि हामीले गरे हो
हस्, धन्यवाद यहाँलाई।
है त।
कसैलाई पनि यो।
यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू, पार्टीका नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ।
फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
सुन्नु न, कारवाही गर्ला नि पार्टीले, डर लाग्दैन? होइन, तपाईँले अब सांसदको पनि
फेरि उल्टो उल्टो
हाम्रो दिदीलाई धेरै नपेल्नु।
गर्नुभयो।
कसरी भाइरल पार्ने दिदीलाई भनेपछि नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ होइन।
होइन।
मैले जनतालाई साथ दिनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेरै फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ्ग हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ्ग सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने।
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने।
बरु माननीय पद छोड्ने जनताको मत
आशिका तामाङ्ग पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ।
होइन।
फेरि कृषकहरू, प्रत्येक कृषकहरू चाहिँ 77 जिल्लामै कृषकहरू रोएर बसेको अवस्थामा छ। किन भन्दा चाहिँ यो बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ। तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सदस्यज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु
जस्तो यो पहाडी क्षेत्रमा
त्यही त के गर्ने त?
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ कि। अब मैले नमार नमार भने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलरले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलरबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा त यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के
हर्क साम्पाङ्ग भन्छन्, बरु म सांसद पदबाट निलम्बन हुन तयार छु तर पर्चा देखाउन छोड्दिनँ भनेर उनले चाहिँ अभिव्यक्ति दिएका छन्। अब यो विषयमा म धेरै केही बोलिनँ साथीहरू, धेरै केही बोलिनँ। अब हर्क साम्पाङको उनको आफ्नो विचार हो। अब म चाहिँ निष्पक्ष भएर भन्नुपर्दाखेरि त्यो पर्चा देखाउँदैमा खासै ठुलो आपत्ति म चाहिँ देख्दिनँ है। अब कसैले चाहिँ मर्यादा विपरीत भयो भन्लान् होइन, अब विपरीत हुन सक्ला, तर म हेर्दाखेरि चाहिँ, मेरो नजरले हेर्दाखेरि चाहिँ अति अमर्यादित चाहिँ त्यो देख्दिनँ म। अब सधैँ त्यही गरिरहने, सधैँ अब प्रधानमन्त्री आउने बित्तिकै सारा समस्या सुल्झिहाल्ने, तर नआउने बित्तिकै सारा समस्या बल्झिहाल्ने, त्यस्तो चाहिँ म देख्दिनँ। तर पनि हर्क साम्पाङलाई कसैले सम्झाउन सक्दैन, उनलाई कसैले नि रुलिङ गर्न सक्दैन क्या। हर्क साम्पाङले भने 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 उनी झुक्दै झुक्दैनन् क्या। यो यसमा चाहिँ एउटा केपी शर्मा ओलीसँग उनको ट्याक्कै व्यवहार मिल्छ। हर्क साम्पाङ्ग यो बानीले फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ, यो बानी सही पनि हो गलत पनि हो। हर्क साम्पाङ्ग कस्तो हो त भन्दाखेरि सही भए पनि झुक्दैनन्, गलत भए पनि झुक्दैनन्। आफू अड्डियो भने अड्डियो अड्डियो क्या, त्यो आफूले भनेको कुरामा जसरी पनि त्यो हुनुपर्छ भन्ने टाइपको छ। तर अब पर्चा देखाउँदैमा मलाई धेरै केही भइहाल्छ जस्तो त लाग्दैन। अब यिनीसित लाग्ने हो भने यिनको फेरि यिनीसँग विवाद गर्न थाल्ने हो भने किचलो हुन्छ। सभामुखले पनि आफ्नो तरिकाले कार्यक्रम चलाउने, यिनलाई पर्चा देखाउन दिइरहने, यिनले देखाउँछन्, देखाउँदा के भयो त, के जान्छ त जस्तो लाग्छ मलाई चाहिँ। अब मैले भनेर हुने त होइन, तर अब कतिपय कुराहरू अब अरूले बोल्दा बोल्दै उठेर विरोध गरिहाल्ने यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। किनकि समय मागेर गर्ने त्यसको पनि एउटा हुन्छ नि त, मर्यादा हुन्छ जे भए पनि। अब अर्को बोल्दै गरेको छ, अब बोल्दा बोल्दै समय नमागिकन त्यो गाउँमा झगडा गरे जस्तो त्यसरी बोल्न त्यो चाहिँ अलिकति सुहाउँदैन। अरू त पर्चा देखाउन दिए पनि हुन्छ क्या।
हर्क साम्पाङजी पुग्यो, अब त अति भयो। आज त सभामुखज्यूले पनि तपाईँलाई अब चुनौती दिइसक्नु भएको छ। तपाईँको अब यस्तै हो भनेदेखि सांसद पद पनि निलम्बन नहोला भनेर पनि भन्न सकिँदैन क्या होइन। बालेन शाहले गर्नुपर्ने चाहिँ के हो भने के हो ल भन्नुहोस् त। बालेन शाह भगवान त होइन नि भने अब 2-3 महिनामै ट्याक्क टुक्क अब बनाएर राख्नको लागि अब गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। 2-4 महिना काम हेर्नुहोस् न, जे कुरोमा नि विरोध गरेको छ, काम गर्न सुरु गर्यो तत्काल हर्क साम्पाङले विरोध गर्न थालिहाल्छन् क्या। अब यिनलाई अब के भन्ने भने अब यिनले संसद भवनमा अब के प्रश्न गर्छन्, अब त्यसको उत्तर दिन पर्यो भनेर मन्त्री बनेको त होइन नि त होइन। अब कुनै टाइममा आएर अब उहाँले अब जवाफ पनि दिनु होला, दिन के गएको छ, पर्चा देखाएको छ होइन, विरोध गरेको छ, संसदमा आउनु पर्यो, मेरो प्रश्नको उत्तर दिन पर्यो भनेर विरोध मात्रै गरिराखेको छ। हिजो यही हर्क साम्पाङ हो क्या, यही हर्क साम्पाङ हो सुकुम्बासी बस्तीमा गएर हुन्छ नि डोजर चलाएर त्यहाँको सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्छु भनेर सरकारले त्यो काम थाल्दाखेरिमा ओहो सुकुम्बासीलाई चाहिँ अब देशबाटै खेदाउने भयो, गरिबहरूको लागि बनेकै सरकार होइन रहेछ भनेर फर्स्टमा हर्क साम्पाङले विरोध गरिराखेका थिए कि। अब आज त्यही सुकुम्बासीलाई हुन्छ नि लाल पूर्जा नपाउने जेलसम्म अब घर भाडा स्वरूप मासिक 15,000 रुपियाँ दिने भनेर पनि अब सरकारले भनिराखेको छ। र अब हुन्छ नि अब ऐलानी जग्गा, अब यो लाल पूर्जा नभएका सुकुम्बासीहरूलाई चाहिँ अब जग्गा वितरण गर्ने भनेर सरकारले भनिसके पछाडि अब फर्स्टमा फेरि विरोध गर्नको लागि हर्क साम्पाङ नै अगाडि आइराखेका छन् कि अब कहाँबाट ल्याएर दिन लागेको, कहाँको जग्गा दिन लागेको भनेर अब यता पनि विरोध गरिराखेका छन्। अब हिजो सहकारी पीडितलाई न्याय खोइ, न्याय खोइ, सहकारी पीडितको बचत फिर्ता दिन पर्दैन भनेर विरोध गर्ने हर्क साम्पाङ नै हो। अब 100 दिनभित्र अब सहकारी पीडित जतिलाई पहिचान गरेर बचत फिर्ता गर्ने, पहिला साना बचतकर्ताबाट अब सुरु गर्ने भनेर सरकारले भनिराखेको छ। अब कहाँको पैसा ल्याएर दिन खोजेको के हो हँ हुँ भनेर फेरि अब त्यो दिन अब हिजोबाट सुरुवात गरेको छ, आजै अब विरोध गर्न थालिसकेका छन् क्या। हरेक कुरोमा विरोध क्या, हरेक कुरामा विरोध, जे कुरोमा नि विरोध गरेको छ, अध्यादेश ल्याउँदाखेरिमा पनि विरोध नै गरेको छ। यो चाहिँ भएन क्या होइन। जे कुरोको पनि एउटा लिमिट हुन्छ होइन, अति गर्नु अत्याचार नगर्नु भन्ने कुरो अब तपाईँलाई थाहा छँदैछ होला होइन। 2-4 महिना काम हेर्नुहोस् न, कामले कस्तो चाहिँ नतिजा दिन्छ, अनि त्यस पछाडि बल्ल विरोध गर्नु होला के। थाहा छ के, सबैलाई थाहा छ तपाईँ प्रतिपक्ष दलकै नेता हो भनेर होइन। तपाईँ यस्तै हो भनेदेखि त खै तपाईँलाई त सांसद पदबाट अब निलम्बन गर्नै पर्छ भन्छु म चाहिँ है। यसरी नै हुँदैन क्या, दिन के गएको छ, विरोध गरेको छ, अझ मेरो विरोध जारी छ भनेर आज पनि भनिराख्नु भएको थियो। सरकारलाई अलि राम्रो तरिकाबाट काम गर्न दिउँ न भने तपाईँको प्रश्नको उत्तर दिनलाई मात्रै यो सरकार बनेको होइन। 182 सिट जनताले हर्क साम्पाङले आएर प्रश्न गर्छन्, उसको प्रश्नको जवाफ दिनु भनेर त्यसरी जिताएर पठाएका चाहिँ होइनन् है। हस्, thank you, धन्यवाद।
हर्कज्यूलाई क्युआर भनेर हेप्नेहरू, हर्कज्यूले चाहिँ क्युआरबाट करोडौँ उठाएर अरबौँको विकास गरिसक्नु भएको छ। अनि तिमीहरूको नेताले करोडौँको सहकारी ठगेर चाहिँ त्यो पैसा कता लग्यो? खोइ कहीँ विकास गरेको देख्दिनँ त। उल्टै राज्यको कोषबाट चाहिँ पैसा तिर्यो र सहकारी जुन जुन सहकारीमा पैसा फसेको छ तिनीहरूलाई भनेको सुनेको छ। विकास यही हो त? अर्को देशबाट लोन लिँदै अनि त्यहाँ जहाँ जहाँ आफूले पैसा खान्छ पर्सनली, अनि त्यहाँ चाहिँ राज्यको ढुकुटीबाट पैसा तिर्ने, यही विकास हो त? चाठारी क्युआर भनेर हेप्छ। अहिले हेप्नु त अलि हेप्नु के, अलिकति चाहिँ मिल्ने होइन, मिलाएर हेप्नु के। त्यो विकास भइरहेको कुरालाई त्यो त जे पाइदियो भनेर हेप्न चाहिँ यो राम्रो होइन। त्यस्तै कुरा हो भने त करोडौँ लोन लिएको छ, खोइ त 1.5-2 महिना हुन लागिसक्यो। तिमीहरूको पार्टी पनि त्यहाँ त्यही बहुमतको उसले सिट लिएर आएको मान्छेहरू खोइ एक मतको पनि काम गरेको छैन। हाम्रो हर्कज्यूलाई तिमीहरूले 3 सिट 3 सिट भन्यो नि, 7 सिट 7 सिट भन्थ्यो नि हर्कज्यूले त्यो 7 सिटबाट नि 182 सिटको काम गरिसक्नु भएको छ। खोइ तिमीहरूको खालि अरूलाई गिजाउने, अरूलाई गाली गर्ने, अरूलाई डोमिनेट गर्ने है। आमामा, अनि कोही चाहिँ फेरि प्रेग्नेन्ट बनाइदिएर भाग्या छ संसदमा। कृष्ण कार्की कार्की त्यहाँ अफ्रिकाको केटीलाई प्रेग्नेन्ट गरेर भागिसकेको रहेछ। हुन त एउटा एक मुठीको सांसदले डेलिभरी हुन्छ भनेको थियो, हुँदा हुँदा आजै डेलिभरी हुन थालेछ नि।
यो हर्क साम्पाङलाई दिनदिनै त्यो प्ले कार्ड देखाएर संसद भवनभित्र विरोध गर्ने हो भनेपछि त्यहाँ होइन, विरोध गर्ने ठाउँ त प्ले कार्ड देखाएर विरोध गर्ने ठाउँ त माइती घर हो भनेर यसो देखाइदियो त कसैले, कसैले लगेर त्यहाँसम्म थेचार दियो त कसैले। विरोध गर्नलाई त्यो प्ले कार्ड देखाएर विरोध गर्ने ठाउँ संसद भवन होइन है, माइती घर मण्डला हो, जे कुरा हो जसरी उठाउने हो त्यहाँ गएर उठाउने अब है। संसद भवनभित्र आफ्नो समयमा जुन जुन समय तोकिन्छ त्यो समयमा आफ्ना कुरा राख्ने हो, हुन्छ नि। आकस्मिक समय चाहियो भन्दै खालि अगाडि अगाडि बोल्न खोज्ने होइन। टिभीमा हुन्छ नि, आज पनि हर्क साम्पाङले विरोध गरे, प्ले कार्ड उठाए, आज पनि जुरुक्क उठे, हुन्छ नि, चाकमा चुर्ना परेर सिटमाथि किल्ला गाडेर भनेर त्यो समाचार बनाउन भनेर खालि त्यो मिडियाको अगाडि नै हुन्छ नि आफ्नो अनुहार चाहिँ नअटोस्, आफ्नो अनुहार चाहिँ मिडियाभरि छाइरहेकोस् अनि यतापट्टि फेसबुकमा आएर आफूले भिडियो सेयर गरिरहन पाऊँ भनेर चाहिने पऱ्यो। हाम्रो हर्क साम्पाङ चाहिँ उठ्ने काम चाहिँ बन्द गर्नु। यदि विरोधै गर्ने त्यो प्लेट कार्डै देखाएर विरोध गर्ने भने जाने, चुपचाप लम्बा भयो नि यो भएन भनेर गएर त्यो माइती घर अगाडि गएर आन्दोलन गर्ने, विरोध गर्ने, त्यहाँनिर गएर विरोध जनाउने है। आफ्नो दिएको समयमा के कुरा राख्ने हो, कस्ता कुराहरू राख्ने हो, त्यो कुराहरू कुन कुरा विरोधको कुराहरू राख्ने हो, कुन नियम विपरीत कुरा हो, ती कुराहरू सबै कुरा दिएको समय हुन्छ, त्यही समयभित्र सकाउने, त्यही समयभित्र बरु त्यो समय पुग्दैन भनेपछि बरु समयको माग गर्ने, मलाई यति मिनट चाहियो भन्ने। तर हुन्छ नि त्यो मिटिङ सुरु हुनु पाएको छैन, बैठक सुरु हुनु पाएको छैन, उठ्दै आएको छ जुरुक्कै जुरुक्कै जुरुक्कै, त्यो पिसाबले च्याप्यो भने तुरुक्कै तुरुक्कै मुन्थ्यो कुकुर हुन्छ नि, त्यसरी जहाँ झारिदिएको त्यहीँ हुन्छ नि। मिटिङ सुरु हुनु पाएको छैन जुरुक्कै, मिटिङ सुरु हुनु पाएको छैन जुरुक्कै, मिटिङ सुरु हुनु पाएको छैन जुरुक्कै।
आमामा, कुन चाहिँ किराले टोक्यो होला, कुन चाहिँ भाइरस लाग्यो होला, म त अचम्म लाग्छ मलाई। एक दिन, दुई दिन, तिन दिन, हरेक दिन त्यही। टिभीबाट अनुहार नहटोस् हुन्छ नि, सोसियल मिडियाबाट अनुहार नहटोस्, दिनदिनै विरोध गरे आज पनि भनेर समाचार छापियोस् भनेर हो कि क्या हो यार? अरू त खाइ केही देख्दिनँ अरू इन्टेन्सन म त।
यो दुर्वा राई भन्ने छ नि अहिले श्रम संस्कृति पार्टीमा, यो समानुपातिकबाट होला होइन। अनि यो चाहिँ यो मान्छे चाहिँ पहिला एमाले रहेछ होइन। अनि यसले चाहिँ सुदन किराँतीलाई के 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 भनेको रहेछ, फेरि सुदन किराँतीले पनि फेरि यसलाई भनेको रहेछ दुर्वा राईलाई होइन। अनि यिनीहरू चाहिँ होइन, मैले भन्छु नि अब श्रम संस्कृति पार्टी भनेको नै उनीहरूको पार्टीको सदस्यले नै भनेको छ कि के अरे श्रम संस्कृति पार्टी भनेको नै एमाले काङ्ग्रेस हो भनेर त भनिसकेको छ। तर पनि हर्क साम्पाङको पार्टीमा आउने भनेको नै त्यही हो कि पुरानो पार्टीबाट चाहिँ आउने हो उनीहरू होइन। पुरानो पार्टीबाटको पुरानो पार्टीको मान्छेहरू आउने हो, अरू त कोही पनि जाँदैन, जाँदैन, मरे पनि जाँदैन क्या अरू त। अब यो भिडियो हेर्नुहोस् र, यो अहिलेको दुइटै यो अहिले श्रम संस्कृति पार्टीमा छन् है यो दुइटै मान्छे, सुदन किराँती र यो दुर्वा राई।
हर्कमा त्यहाँनिर मान्छेहरूले भन्दै थियो, यहाँ तल हर्कमा शिक्षकहरूको पैसा लुट्ने सुदन किराँती हो, साइलाम भन्ने जङ्गलमा शिक्षकहरूको पैसा लुट्ने सुदन किराँती हो, कोर्टमा भाले चोरेर खाने सुदन किराँती हो, पुल भत्कियो पुलको पैसा ठेकेदारलाई समेत कमिसन खाने सुदन किराँती हो, जीविसाको अधिकृतलाई समेत धम्काएर पैसा गर्ने सुदन किराँती हो भनेर व्यापक जनताहरूको बिचमा छ।
हेर्नुहोस् भिडियो चट्ट
त्यसको उत्तर जनता खोजिरहेको छ। गठबन्धनको साथीहरूको कानमा तेल हालेर बसिरहनु भएको छ।
उहाँले चाहिँ महाराजको त युवराजले त अधिराजहरू जन्माएको छ यहाँ। फेरि एउटा कहीँ नभएको अधिराज केमके मैमा जन्मेछ। म के गरौँ, राजनीति गरौँ कि नगरौँ भन्दा फेसबुकमा लेख्छ, तेरीमा टोक्ने होइन। तिमी को हो? तपाईँहरूलाई साँची राखेर भन्छु, तिमी को हो? तिमी राजनीति त के, तिमी मरेको दिन पनि पिखुवा खोला उधै बग्छ, ऊ बग्नेवाला छैन। किन उनीहरूले त्यसो भनिराखेको रहेछ भने अब घटनाको पर्दा खुल्नु आँटेको रहेछ नाटकको। मैले थाहा पाएँ, त्यही बेला मैले सुनेको थिएँ, 5जना मान्छेले लुटेको, 2जना चाहिँ चिने चिने जस्तो थियो भनेको थियो। को को हो भन्दा एउटा च्याङ्ग्रेको किरण राई जस्तो देखिन्थ्यो पछाडिबाट हेर्दा, अर्को टेन्के मैलको धुर्वे जस्तो देखिन्थ्यो भनेको थियो।
यिनीहरूको नाटक
अब यिनीहरूलाई समातेर अनुसन्धान गर्नु पर्यो। साह्रै न्यु खोज यिनीहरूले, किन यिनीहरूलाई यति धेरै पीडा भयो भने अपराधको पर्दा खुल्न लागेछ। मैले चोरे अरे, चोरेको कसले हो भने ध्रुव राईले चाहिँ हो।
धेरै लामो नराखौँ, अब यति नै। प्रायःले सुनिसक्नु भयो होला यो भिडियो।
बाबु के बन्ने? भोलि पर्सि के बन्ने बाबा? के बन्ने? के बन्नु मन छ?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू अरू भन्दिनँ। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु।
कति लक्षणको हुनुहुन्छ, कति पारदर्शी, कति दूरदर्शी हुनुहुन्छ हाम्रो सांसदज्यू हर्क साम्पाङ।
कति लक्षणको, कति पादची, कति दुधची हुनुहुन्छ छिम्रो हर्क साम्पाङ।
हेर्नु त, आज उहाँको कारणले गर्दा, उहाँको आवाजले संसद भवनमा उहाँले एउटा आवाज उठाएको कारणले गर्दा आज सुकुम्बासी नेपाली दाजुभाइहरूले पनि अब धनी पूजा।
छिमले पादची, छिमले दुधची हर्क साम्पाङले आवाज नउठाएको भएदेखि त सुकुम्बासीहरूले त्यत्तिकै हुन्छ होला, सुकुम्बासीहरूले भात पाउँदैन होला।
कुरा पनि सुन्नु यार, अचम्मै लाग्छ। हर्क साम्पाङले आवाज उठाएर हो अरे के। हो हो, तिम्रो हर्क साम्पाङले नै हो, तिम्रो हर्क साम्पाङले नै हो सबै है, सब तिम्रो हर्क साम्पाङले नै हो। तिम्रो दुधासी, तिम्रो फादासी हर्क साम्पाङ। यसको नाटक देख्दाखेरि यो नाटकले मेरो भिडियो पनि उठाएर चाहिँ भाइरल हुनका लागि मेरो भिडियोहरू पनि उठाएको रहेछ अरे टन्नै। मलाई थाहै भएन क्या तर यो बाँदरको त्यो चाक परेको अनुहार, त्यसलाई त म रिप्लाई पनि दिँदिनँ क्या। अचम्म के, कुवेतमा बसेर होइन यो गु निस्किने गरी कराउँदो रहेछ के। बेसमारी मेरो साथीहरूलाई नि होइन मुख छाडेर जे पाए त्यही आइमै भएर होइन, आइमै भएर मेरो साथीहरूलाई पनि यति धेरै यसले भिडियोहरू उठाएर चाहिँ मुख छाड्ने, मुखमा जे आयो त्यही बोल्दो रहेछ कि यसले चाहिँ होइन। अनि भ्युज फलोवर्सको लागि त्यो मुखमा जे आयो त्यही बोल्ने कि के बोल्नुपर्छ कसो बोल्नुपर्छ भन्ने कुरा नै थाहा छैन क्या यिनलाई। अनि त्यसरी मुख छाडेर गु आउने गरी चिच्याउँदो रहेछ। यो कुवेतमा चाहिँ घरमा काम गरेर चाहिँ कुन चाहिँ घरमा काम गर्दो रहेछ, अनि कुन दिन होइन यसलाई चाहिँ त्यो घरमा काम गर्ने त्यो घरको साउनीले चाहिँ यसलाई चाहिँ कुन दिन चाहिँ भाटा हान्छ क्या, यसलाई गु निस्किने गरी कराउँदो रहेछ। अनि गु निस्किने गरी कराउने हो त्यसरी। कुन दिन तेरो साउनीले राम्रोसँग सफा गर घरहरू, बुझिस्? राम्रोसँग घर सफा गर, त्यहाँ धेरै भिडियोहरू नबना, चाहिने भिडियो बनाऊ, नचाहिने भिडियोहरू बनाएर धेरै अपलोड नगर। तेरो कुवेतमा त अलिकति कस्तो त्यो त्यति धेरै राम्रो पनि हुँदैन अरे होइन, सबैजनाले भने होइन, यिनलाई भनेको मैले है। अनि त्यति राम्रो हुँदैन अरे। कुन दिन तेरो गु निस्किने गरी हान्ला, गु निस्किने गरी नकरा। त्यो साउनी नभएको बेला बोलेको होला, साउनीले भेट्यो भने फेरि तेरो तँलाई चाहिँ अनि फेरि कामबाट निकालिदिएर देला। होस गरेर काम गर, होस गरेर भिडियोहरू बना। एउटा आइमाई भएर होइन मुखमा जे पायो त्यही बोल्न मन के अरे बोल्ने त्यो राम्रो होइन। हुन त अब यो भ्रम संस्कृति पार्टी, लाज शरम संस्कृति पार्टीको मान्छेहरूलाई कसैलाई के पनि थाहा छैन कि के बोल्ने, उनीहरूको संस्कारै यही हो होइन, कसरी बोल्ने भन्ने पुरै थाहा छैन। न हर्क साम्पाङ्ग नै सिकाएर पठाएको हो कि यिनीहरूलाई, सबैजना त्यस्तै बोल्छ क्या यिनीहरूले। यिनले मात्रै होइन होइन, सबैले तिनीहरूको समर्थकहरूले के, समर्थकहरूले सेम होइन मुख छाड्छ के, जे पाइदिए केटा होस् या केटी होस् सबैजनाले मुख छाड्छ के, मुख छाडेर भिडियो बनाइरहेको हुन्छ के। सो तँलाई चाहिँ भन्छु अझै पनि होस पुऱ्याएर भिडियो बना। तँलाई कुन दिन घर सफा गर्दै गर्दाखेरि लुकी लुकी चिच्याइ चिच्याइ गु आउने गरी चिच्याएर चाहिँ भिडियो नबना। कुन दिन तँलाई तेरो साउनीले भेटेर चाहिँ अनि चाहिँ कामबाट पनि निकाल्देला। अनि त्यही अनि जुदासी फादासी हाम्रो सांसद हर्क साम्पाङ अनि हो त्यतै गएर चाहिँ क्युआरबाट पैसा मगाएर खाला नेपालमा गएर है। बाउलाई आफूले मन पराएको मान्छेलाई समर्थन गर्न पाइयो क्या, गुइयाहरू सुन, समर्थन गर्न पाइयो, सबैले बोल्ने अधिकार छ, सबैले बोल्न पाउँछ। तर त्यसरी मुखै छाडेर यार सुन्नै लाज लाग्ने होइन, हेर्नै लाज लाग्ने, हेर्नै नसकिने त्यस्तोहरू त। अनि त्यो के बोल्या क्या, के बोल्या? अनि त्यसरी समर्थन गर्न पाए त्यसरी, तर मुख छाडेर हामीले कहिले पनि भिडियो बनाएको छु, छाडा बोलेर मुखमा जे आउँछ त्यही बोलेर तिमीहरूलाई त यही बोल्यो भने त पैसा आइहाल्छ, लाइक भ्युज फलोवर्स आइहाल्छ होइन। अनि त्यही भएर पनि बोलेको हो एउटा त। अनि अर्को कुरा म क्वेसन गर्न चाहन्छु कि तिमीहरूलाई तिमीहरूको तेरो पादसी दुदासी हर्क साम्पाङले नै यसरी छाडा बोल्नु भनेर चाहिँ पठाएको हो कि न कसले चाहिँ पठाएको हो क्या? भन त, मुखमा जे आयो त्यही बोल्छस्। लाज भन्ने कुरा हुनुपर्छ ल, लाज हुनुपर्छ। छोरी मान्छे भएर यार मुख छाड्छ यार, जे पाए त्यही छाडा छाडा। त्यो पनि यार पब्लिकमै, यसले पब्लिकमै भिडियो बनाएर चाहिँ यसरी मुख छाडेर चाहिँ भिडियो बनाउँछ, पब्लिकमै पोस्ट गर्छ भने यसको चाहिँ अनि यो चाहिँ भित्र चाहिँ कस्तो होला क्या, बुझ्नुहोस् न। मैले बारम्बार भनिराखेको हुन्छु ल, हामीले होइन मैले यसरी मुख छाडेर भिडियोहरू मैले कतै अपलोड गरेको छ भने देखाउनुहोस् न। हामी त बोलेको हो होइन, मान्छेले गलत गरिराखेको छ भने त्यो चाहिँ गलत गर्नुहुन्न, त्यो चाहिँ राम्रो होइन। मलाई अथवा हामीलाई मन परेन भनेर भिडियो बनाएको हो कि समर्थन गर्न पाइन्छ, तर समर्थन गर्न पाइयो भन्दैमा होइन गुणै चाहिँ नखान, कुन चाहिँ राइट कुन चाहिँ रङ भनेर त छुट्याउन सक्छस् त हो भनेको के।
आज चाहिँ यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा सोधेको हो प्रश्न चाहिँ है, वक्क न बक्क बनायो नि त बनाउनु पनि होइन, डाइरेक्ट डाइरेक्ट प्रश्न छ क्या। उहाँले पहिले फेसबुकमा लेखेको स्ट्याटसहरू होइन, दार्चुलाको त्यो जुन
एकजना सानो नानी चाहिँ तर्दै गरेको तुइन हटाउँछु भने हो नि त उहाँले। त्यही प्रश्नहरू गर्नुभएको छ क्या उहाँ पत्रकारले। तर अहिले उहाँले कसरी यो गर्नुभयो भने त्यहाँ चाहिँ भनेको होइन, मैले दार्चुलामा पुल बनाउँछु भने, मैले तुइन के अरे झोलुङ्गे पुल बनाउँछु भनेको हो, मैले महाकाली नदीमै बनाउँछु भनेको होइन, होइन त्यहाँ कहाँ भनेको छ भन्ने खालको कुरा गर्नुभएको छ क्या। अनि चन्दा चन्दा नभन्नु न हो, चन्दा नभन्नु भन्ने। यो तपाईँले पुरै भिडियो हेर्नुभयो भने उहाँ पत्रकारको प्रश्नले र्याखऱ्याख्ती पारेको छ क्या उहाँलाई, होइन। अनि फेरि तपाईँको समर्थकहरूले चाहिँ अब अलिकति केही भन्ने बित्तिकै गाली गरिहाल्छ भन्दाखेरि कहाँ गाली गर्छ, मैले त गाली नगरौँ भनेर चाहिँ श्रम गरौँ भनेर गीतै बनाएको छु भन्छ। उहाँ आफै चाहिँ दिनभरि पनि रातभरि पनि फेसबुकमा पनि गाली गर्नुहुन्छ, मिडियामा आएर पनि गाली नै गरिरहेको हुन्छ, संसदमा पनि गाली नै गरिरहेको हुन्छ। अनि कहाँ गाली गर्छ मेरो समर्थकहरूले? मेरो समर्थकहरूलाई त म त पुरा गीत गाउनु लगाएर अहिले त एकदम तिनीहरूले गाली गर्दैन भन्छ। समर्थकहरू चाहिँ आएर फेरि तल आएर कार्तिकै कुकुर भुके जस्तो गरेर गाली गर्न थालिहाल्छ। अब बोल्ने एउटा, मिडियामा आएर बोल्ने एउटा, वास्तविकता अर्कै छ क्या। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँको समर्थकहरूलाई चाहिँ यस्तो होइन भनेर एक स्पेसली चार पाँचजना मेन मेन मान्छे समर्थक भन्दा पनि त्यो के हो, अब त्यो तपाईँको कार्यकर्ता हो कि के हो होइन, उहाँहरूलाई चाहिँ सम्झाउनै पर्छ। दिनै पछि चाहिँ यस्तो चाहिँ त्यो बाक्लो बाक्लो त्यो के अरे मेकअप लगाएर आएर चाहिँ गाली गर्नेहरू होइन, बालेनलाई गाली गर्ने, अरूहरूलाई गाली गर्नेहरूलाई चाहिँ सम्झाउनु पर्छ। तपाईँको आलोचना गर्दाखेरि अथवा तपाईँको चाहिँ होइन यस्तो भयो उसो भन्यो भन्दाखेरि अथवा अनि आलोचना जसको पनि गर्नु पाइन्छ है। तपाईँले राम्रो काम गर्यो भने राम्रो भन्नुपर्छ होइन। पहिले राम्रो काम गर्दा सबैले राम्रै भनेको, हर्क साम्पाङको त्यति कोही पनि छैन भन्थ्यो क्या पहिले। जब तपाईँ मेयर हुँदाखेरि गरेको कामको खुलेरै देशभरिको मान्छेले, पत्रकारहरूले सबैले प्रशंसा गरेकै हो, नगरे होइन। तर तपाईँ जब नेता बनिदिनु भयो नि, जब तपाईँ चुनावमा चाहिँ उठ्नुभयो, चुनावमा भिड्छु भनेर उठ्नुभयो, त्यस पछाडि तपाईँले सुरु गरेको गाली अहिलेसम्म त्यति नै छ। तपाईँको संसदको हरकत हेर्दा पनि त्यस्तै छ है। अहिलेसम्म पनि तपाईँ न एक राति पनि चेन्ज छैन। मेयर भएबाट छोडिसकेपछि तपाईँ नेता भइसकेपछि तपाईँको हरकत र अहिले संसद भइकनको हरकत उस्ताको जस्तै छ। तपाईँको समर्थकहरू त झन् साह्रो त्योभन्दा उग्र भएको छन्। अनि फेरि पार्टीमा त्यस्तै त्यस्तो मान्छेहरू भित्र हुँदैछ होइन। अझ तपाईँ एमसिसीको बारेमा बोल्नै हुन्न फ्याटै, एसपिसी एसपिपी एमसिसीको बारेमा अस्तिसम्म सुदन किराँती नभित्रुन्जेलसम्म उहाँ एमसिसी पास नगर्ने भन्नु नि त भन्नुहुन्थ्यो। अहिले चुइया, किनभने बोलिसक्दा त आफ्नै पार्टीमा आएको छ एमसिसीको मेन पास गरेर साइन गर्ने मान्छे हो। तपाईँको पार्टीमा यही फरक छ क्या अरू पार्टीभन्दा चाहिँ। तर पत्रकारले चाहिँ आज चाहिँ पानी पिउनै बनाएको हो बनाउनु चाहिँ।
मान्य सदस्यहरू किन उठ्नु भएको छ?
यो दृश्य हेर्दाखेरि हर्क साम्पाङजीको मूर्खता र घमण्डको पराकाष्ठा नागेको सहजै मूल्याङ्कन गर्न सकिन्छ। उहाँले सुरुको दिनदेखि नै सरकारलाई कसरी असहयोग गर्ने हो र असफल साबित गर्ने बाहेक उहाँको कुनै पनि रणनीति देखिँदैन। उहाँको कुनै माग मुद्दा नै छैन। कसरी हुन्छ बालेन सरकारलाई घुँडा टेकाउने उहाँको सिद्धान्त हो। तपाईँले जसरी बालेन सरकारलाई भित्तामा पुगाउने सोच्नु भएको छ नि, याद रहोस्, उहाँले प्रतिक्रिया देखाउनु पर्यो भने तपाईँ जमिन मुनि धासिनुहुनेछ। यो कुरा विचार गर्नुहोस्। सरकारले अहिले के गरिरहेको छ, सरकारको रणनीति के छ, सरकारले के गरिरहेको छ जनताको हितको बारेमा यो देख्न र सुन्न चाहन्छ जनता, न कि तपाईँको रोइलो। त्यो विचार गर्नुहोस्। जनताको माग मुद्दालाई तपाईँले फोकस गर्ने हो, संसदमा लैजाने हो, न कि यस्ता रोइलो गरेर प्री प्लानिङ रूपमा संसदको बैठक भङ्ग गर्ने तपाईँको यो क्रियाकलाप छ नि, जनताले राम्रोसँग निहालिरहेको छ। बालेन शाहको काम तपाईँलाई मुख देखाउनु मात्रै होइन, उहाँले दुई तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। त्यसले गर्दा उहाँलाई कार्यव्यस्तता हुन सक्छ। उहाँले जवाबदेहिताको लागि त कसैलाई उपस्थित गराउनु भएको छ नि, होइन? तपाईँले आफ्नो माग मुद्दा राख्ने हो, तपाईँले जनताको हितको लागि माग मुद्दा राख्ने हो, न कि तपाईँले बालेन शाहको उपस्थितिको लागि रोइलो देखाउने हो। तपाईँको जसरी हुन्छ माग मुद्दा सम्बोधन हुनु पर्यो, त्यो होइन र मेन एजेन्डा भनेको। फेस हेर्नु छ भने त्यो तपाईँको समस्याको विषय हो, जनताको समस्याको विषय होइन। जनतालाई देशको हित चाहिएको छ, उहाँहरूलाई न्याय चाहिएको छ, जनतालाई देशको विकास चाहिएको छ। तपाईँको रोइले हेर्ने फुर्सद जनतालाई छैन, यो याद रहोस्। जे काम गर्न तपाईँलाई भोट दिएर जनताले पठाएको हो नि त्यो गर्नुहोस्, त्यसमा फोकस गर्नुहोस्।
ल आज पनि हर्क साम्पाङले संसदमा होइन खबरदारी गर्न छोडेनन् होइन। म तपाईँहरूलाई टाइम दिन्छु, टाइम दिन्छु भन्दै हुनुहुन्थ्यो। सभामुखले चाहिँ आपत्ति पनि जनाइरहनु भएको थियो, तपाईँहरूको हरेक दिन हरेक दिन यस्तो छ, नियम कानुनभन्दा पनि बाहिर छ भनेर भन्दै हुनुहुन्थ्यो। ल अलिक बार चाहिँ अब हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीको मानिसहरूले चाहिँ अलिक बार चाहिँ अब मौन बसिदिने बेला भयो क्या, किनभने अब सभामुखले पनि अलिकति एक्सन लिन थालिसके होइन, फेरि भरे निष्कासन गर्ने अधिकार पनि हुन्छ भन्छन् होइन। त्यो कारणले गर्दा अलिक बार चाहिँ अब 2-4 दिन चाहिँ अलिकति मौन बसिदिने के है। अब हुन त जनताको आवाज उठाएको हो होइन, बोल्छु भन्ने कुरा चाहिँ त्यही नै हो। हुन चाहिँ हर्क साम्पाङ फेरि उनलाई किन बोल्न अलि अगाडि नदिएको त? त्यही बोल्न नपाएर होला हर्क साम्पाङले पनि खबरदारी गरिरहेछन् होइन। म सभामुखले चाहिँ म पछाडि दिन्छु दिन्छु भन्दै हुनुहुन्थ्यो है। ल अलिकति यो तपाईँहरूको दिन प्रतिदिन यस्तो हो हल्ला भयो नि, कानुन नियमभन्दा बाहिर भनिरहनु भएको थियो। अब केही दिन अलिकति मौन बसिदिने हो कि?
भ्रमहरू र झगडा गराउने काम नगराउनुहोस् भनेर केपी खनालले श्रम संस्कृति पार्टीलाई खबरदारी गरिसकेका छन्। को के बोलिरहेको छ, कसले के भन्न लागेको छ भन्ने कुरो अलिकति बोलेपछि नै बुझिहालिन्छ। जसरी अहिले केपी खनालले हर्क साम्पाङ जुन श्रम संस्कृति पार्टीलाई खबरदारी गरिरहेको छ, मान्छे नउचाल्न र वास्तविक कुराहरू बोल्न र नभड्काउनलाई जसरी भनिरहेको छ, ओइलिने जग्गामा केपी खनालकै घर भएकै कारणले केपी खनालको घर चाहिँ किन भत्काएन भन्ने बारेमा भोलिको दिनमा यो प्रश्न पक्कै पनि उठ्ने नै छ भनेर केपी खनालले आजै फाइनल कुरा गरिदिएका छन्। भनिरहेछ यस्ता ओइलिने जग्गामा चाहिँ धेरैवटा घरहरू छन्, अफिसहरू छन्, टेलिकमहरू छन्, धेरै छन् रे। र यिनीहरूलाई चाहिँ होइन, अरू नै सुकुम्बासीहरू यी ओइलिने जग्गाहरूको कुरा चाहिँ गरिएको छैनन् भने यी ओइलिने जग्गाहरू यस्ताहरू चाहिँ होइनन् भनेका छन्। अरू नै कस्ता हुन् थाहा छैनन्, तर ओइलिने जग्गामा बसोबास गर्दै आएकाहरू सबैलाई चाहिँ यसपालि स्वतन्त्र पार्टीले चाहिँ लाल पूर्जा दिनेछन्। वर्षौँदेखि पुरानो पार्टीले ठग्दै र ढाँट्दै आएको चाहिँ अब सखा बनाउने छन्। स्वतन्त्र पार्टीले सबै सुकुम्बासीहरूलाई व्यवस्था गरिदिनेछ पनि भनेको छ। त्यही।